जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सशस्त्र प्रहरी सहायक निरीक्षक बन्नको लागि कतिवटा चरणहरू पार गर्नुपर्छ र बेरिङ चेकमा के के चेक गर्छ आज म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूह साधारण उपसमूह पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि पाठ्यक्रम परीक्षा योजना देहाय बमोजिम 6 चरणमा विभाजन गरिएको छ। तपाईहरुलाई कतिवटा चरण पार गर्नुपर्छ? 6वटा चरणहरू पार गर्नुपर्छ। यहाँ दिएको छ चरणहरू, यहाँ हेर्नु। अब यहाँ रहेको छ क्रमशः 1 नम्बरमा चरण, विषय, पूर्णाङ्क रहेको छ र कैफियत रहेको छ। यहाँ हेर्नु, 1 नम्बरमा रहेको छ प्रथम चरण, विषय प्रारम्भिक शारीरिक परीक्षण हुन्छ। तपाईहरुको 1 नम्बरमा प्रथम चरण के हुन्छ? बेरिङ चेक, प्रारम्भिक शारीरिक परीक्षण हुन्छ तपाईहरुको, त्यसमा पूर्णाङ्क तोकेको छैन। र क्याफियत पहिलो सुरु चरणको परीक्षामा उत्तीर्ण हुने उम्मेदवारलाई मात्र त्यसपछिको चरणको परीक्षामा सहभागी गराइनेछ। अब 2 नम्बरमा कुन हुन्छ परीक्षा? यहाँ हेर्नु, द्वितीय चरण। 2 नम्बरमा द्वितीय चरण विषय शारीरिक सहिष्णुता परीक्षा हुन्छ। 3 नम्बरमा हुन्छ यहाँ तृतीय चरणमा हुन्छ विस्तृत स्वास्थ्य परीक्षण। विस्तृत स्वास्थ्य परीक्षण भइसकेपछि तपाईहरुको चतुर्थ चरणमा लिखित परीक्षा हुन्छ। के हुन्छ? चतुर्थ चरणमा लिखित परीक्षा हुन्छ। 300 पूर्णाङ्कको तपाईहरुको लिखित परीक्षा हुन्छ। र 5 नम्बरमा हुन्छ विशेष स्वास्थ्य परीक्षण। 5 नम्बरमा विशेष स्वास्थ्य परीक्षण मेडिकल हुन्छ तपाईहरुको 5 नम्बरमा। र छैठौँ नम्बरमा हुन्छ तपाईहरुको अन्तर्वार्ता परीक्षा, जुन चाहिँ 40 अङ्कको रहेको छ यहाँ, 40 पूर्णाङ्कको। यदि तपाईहरु अन्तर्वार्तामा पास भयो भने तपाईहरु असै बन्न सफल भयो। अब यहाँ प्रत्येक चरणको विस्तृत विवरण निम्न बमोजिम रहेको छ। यहाँ हेर्नु, 1 नम्बरमा तपाईहरुको के चेक गर्छ पहिला? 1 नम्बरमा प्रथम चरणमा प्रारम्भिक शारीरिक परीक्षण तपाईहरुको हुन्छ। प्रारम्भिक शारीरिक परीक्षण। अब यहाँ प्रारम्भिक स्वास्थ्य, यहाँ प्रारम्भिक शारीरिक परीक्षणमा के के चेक गर्छ पहिला यहाँ हेर्नु तपाईहरु। यहाँ रहेको छ विवरण रहेको छ, यहाँ पुरुषको रहेको छ र महिलाको रहेको छ। उत्तीर्ण, अनुत्तीर्ण, उत्तीर्ण, अनुत्तीर्ण। उचाइ कम्तीमा 62 इन्च हुनुपर्छ। कति इन्च हुनुपर्छ? उचाइ कम्तीमा पुरुषको हकमा 62 इन्च हुनुपर्छ। र अनुत्तीर्ण रहेको छ 62 इन्चभन्दा कम। के अनुत्तीर्ण 62 इन्चभन्दा यदि तपाईहरुको कम छ उचाइ भने तपाईहरुको यसमा सिलेक्सन हुँदैन, तपाईहरुलाई बेरिङमा फालिदिन्छ। यहाँ रहेको छ अब तौल कम्तीमा 50 केजी हुनुपर्छ पुरुषको हकमा। कति तौल हुनुपर्छ? कम्तीमा 50 केजी तौल हुनुपर्छ र 50 केजी भन्दा कम भएमा तपाईहरुको बेरिङमा नै फालिदिन्छ। छाती नफुलाउँदा कम्तीमा 31 इन्च र फुलाउँदा कम्तीमा 33 इन्च हुनुपर्छ। कम्तीमा 2 इन्च छाती फुलाउनु पर्छ तपाईहरुको। यहाँ हेर्नु, तपाईहरुको छाती कति फुलाउनु पर्छ? 2 इन्च। नफुलाउँदा 31 इन्च र फुलाउँदा कम्तीमा 33 इन्च हुनुपर्छ। र यहाँ रहेको छ अब महिलाको हकमा, यहाँ हेर्नु, महिलाको हकमा उत्तीर्ण रहेको छ कम्तीमा 60 इन्च उत्तीर्ण उचाइ रहेको छ। यहाँ हेर्नु तपाईहरु, उचाइ महिलाको हकमा यदि महिला कम्तीमा 60 इन्चको छ भने महिलालाई पास गरिदिन्छ र अनुत्तीर्ण 60 इन्चभन्दा कम छ महिला भने बेरिङमा नै फालिदिन्छ। यहाँ रहेको छ तौल महिलाको लागि, महिलाको हकमा रहेको छ तौल कम्तीमा 42 केजी हुनुपर्छ र अनुत्तीर्ण 42 केजीभन्दा कम भएकोलाई फालिदिन्छ बेरिङमा। छाती, महिलाको छाती चेक हुँदैन, नपर्ने भएको छ यहाँ भनेको छ। अब यहाँ रहेको छ साधारण बेरिङमा अनुत्तीर्ण हुने कारणहरू। अब यहाँ तपाईहरु ध्यान दिएर सुन्नु, अब के केमा बढी फाल्छ मान्छेहरू। यहाँ हेर्नु तपाईहरु, यहाँ रहेको छ बेरिङ, साधारण बेरिङ रहेको छ यहाँ। र साधारण बेरिङमा अनुत्तीर्ण हुने कारणहरू यो यहाँ हेर्नु तपाईहरु। अङ्गभङ्ग, हात खुट्टा बाङ्गो टिङ्गो र औलाहरू ठिक्क नभएको, घोडा किनलोक भएको, दुवै खुट्टा जोडेर उभिँदा गोलीगाँठो बीच 10 सेन्टिमिटर भन्दा धेरै ग्याप हुन र बाउले दुवै खुट्टा जोडेर उभिँदा गोडा बीच 8 सेन्टिमिटर भन्दा धेरै ग्याप हुनु अथवा रिक्रेस्ट भई फाटिएको धेरै च्याप्टो पैताला भएको, प्रष्ट बोली नभएको र भकभकै लठ्यारो अस्वाभाविक रूपमा उबडखाबड दाँत वा दारा बाहिर निस्केको, एउटा बाङ्ग्रा झरेको लिन सकिने तर अगाडिको दाँत झरेको वा धेरै ग्याप भएको वा किराले खाएको वा नक्कली दाँत हुन नहुने र दुईवटा भन्दा बढी बाङ्ग्रा किराले खाएको, ढाड कुप्रो भएको, शरीर पुरा झुकाउन नसक्ने, जिउ कोल्टे परेको, दुबी भएको, एक तिहाई भन्दा बढी कपाल झरेको, फुलेको वा रङ्गाएको उचाइ अनुसार हुनुपर्ने, तौलभन्दा बढी तौल नभएको, यहाँ रहेको छ तौलभन्दा बढी तौल भएको, आँखा टेढो भएको, कलर ब्लाइन्ड भएको, शरीर मोटो तर हात खुट्टा झिनो देखिने, अनुहारमा यहाँ रहेको छ अनुहारमा 1/1 सेन्टिमिटरभन्दा ठुलो काटेको वा पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको, यहाँ रहेको छ शरीरको घाँटीदेखि माथि हातको कुमदेखि तलको भाग एवं खुट्टाको घुँडादेखि तलको भागमा ट्याटु मार्क हुन नहुनका साथै यहाँ रहेको छ अस्वाभाविक देखिने, शरीरमा 2.5 इन्टु 2.5 सेन्टिमिटरभन्दा ठुलो काटेको वा पोलेको वा अन्य कुनै किसिमको दागहरू भएको हुन नहुने, नसा फुल्ने वा भेरिकोज भएको। तपाईहरू अहिले जुन अहिले हेरियो यो सबै, यदि योमा तपाईहरूको शरीरमा यो कुनै पनि यस्तो प्रब्लम छैन भने तपाईहरू बेरिङ सजिलैसँग पास भइहाल्छ। अब यहाँ द्रष्टव्यमा लेखेको छ प्रथम चरणको प्रारम्भिक शारीरिक परीक्षणबाट छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको शारीरिक सहिष्णुता परीक्षामा सम्मिलित गराइनेछ। अब यसमा तपाईहरू पास भयो भने मात्र तपाईहरूको अर्को चरणमा परीक्षा सम्मिलित गराइनेछ, नत्र भने तपाईहरू फेल भयो भने तपाईहरूलाई अर्को परीक्षामा सम्मिलित गराइने छैन, त्यो यहाँ भनेको छ। तपाईहरू यहाँ भिडियोलाई पज गरेर हेर्नु, यस्तो कुनै पनि तपाईहरूको शरीरमा प्रब्लम छ भने तपाईहरू छिटै हेर्नु, त्यो दागलाई मेटाउन कोसिस गर्नु। तपाईहरू कुनै यस्तो प्रब्लम छ भने तपाईहरू अहिले नै ठिक पार्नु। ल त आजको लागि यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। फिजिकल सम्बन्धी यदि तपाईहरूको भिडियो चाहियो भने तपाईहरू यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु, कति सिटअप गर्नुपर्छ, कति रनिङ हान्नुपर्छ, short running, pushup, situp, chinup कति कति पटक गर्नुपर्छ, त्यो बारेमा म तपाईहरूलाई जानकारी गराउँछु भिडियो बनाएर। ल त आजको लागि यति नै। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र अब तपाईहरू बेरिङको तयारी गर्नु, बेरिङ फिजिकलको तयारी गर्नु। अब नजिक नै आइसकेछ तपाईहरूको परीक्षा। आजको लागि यति नै। हस्त नमस्कार।